भएर अर्को भूकम्पको धक्का, अटोसँग ठोकिँदा मोटरसाइकल चालकको मृत्यु। जंगल र गोठ गरेर दैनिक चलाउँदै 80 वर्षीय लीलबहादुर रेडियोमा गीत प्रचार सुनेर लिन्छन् मनोरञ्जन। ज्ञानेन्द्रले फेरि मूर्खता नगरून्, पुष्पकमल दाहाल प्रचण्डले दिए बिहानै यसरी चेतावनी। विराटनगरकी उपमेयरले हारिन् चुनाव, मेयरका उम्मेद्वार सागरले जिते। सुखी नेपाली समृद्ध नेपालको आकांक्षा पूरा गर्न महिलालाई सबै क्षेत्रमा स्थान दिनुपर्छ, मुख्यमन्त्री कार्कीको भनाई। दाउन्नेमा दुई सवारी ठोकिए, पूर्व पश्चिम राजमार्ग अवरुद्ध। रौतहटमा 350 जना नेकपा माओवादी केन्द्रमा प्रवेश, प्रचण्डले माला र खादा लगाएर यसरी गरे स्वागत। आज समानताको लागि लड्ने विश्वभरिका महिलाका लागि गौरवको दिन हो, अध्यक्ष दाहाल। नेकपा एमाले सहित यी पार्टीका नेताहरू नेकपा माओवादीमा भटाभट प्रवेश गरेपछि एमालेलाई धक्का। सबै खाले विभेद, उत्पीडन, हिंसा अन्त्यको निर्मूल जरुरी छ, उपराष्ट्रपति यादवको जिकुर। सबै खाले विभेदलाई अन्त्य गरेर अगाडि बढ्नु पर्नेमा जोड, स्रोत साधनकोमा महिलाको पहुँच बढाउन जरुरी छ, मन्त्री सुड्डी। अमेरिका जान हिँडेका श्रीमान बिते, रुँदा रुँदा अर्धचेत भए श्रीमती, छोरा र छोरी। युक्रेनको आलोचना गर्दै आएको ट्रम्पको दबावको तीर अब रुसतिर सोझियो। ओलीलाई पूर्वबाट धक्का दिइन विद्या भण्डारीले। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसाल्ने भन्दै राजावादीहरूले आन्दोलन सुरु गरे। पूर्व राजाले आफ्नो सीमा ननाग्न चेतावनी। प्रतिक्रियाले के संकेत गर्दैछ त मुलुकमा? कोटीहोमको नाममा ठगीको आरोपमा प्रमाणित भएपछि कैद सजाय भएका भण्डारीको अराजक खेल। मोरङमा ओली समूहको पराजयको सन्देश के हो त? पोखरा महानगरले भन्यो धर्मको आवरणमा गुण्डागर्दी भयो। विवादित कोटीहोम आयोजकले महानगर प्रवक्तालाई कोटीहोम आयोजकको धम्की। माओवादी हुलाकी राजमार्ग केन्द्रित अभियानमा आज पुग्यो रौतहटमा। माओवादीले कहिले सक्दैछ त कार्यक्रम? राजसंस्था पक्षधरको सक्रियता बढ्दो तर मुद्दा असान्दर्भिक भएको जिकुर। बाल विवाह, बोक्सी छाउपडी, दहेजलाई परित्याग गर्दै महिला विभेद तोड्नुपर्छ, उपराष्ट्रपतिको जिकिर। महिला दिवसमा राष्ट्रपति महिला सशक्त भए सिंगो परिवार, समाज र समग्र राष्ट्रमै समृद्धि हुने जिकिर। बिहानी दुईवटा भूकम्पको धक्का, गण्डकीका दुई जिल्लामा केन्द्रबिन्दु। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र संघीय सरकारबीच कचमच। यी चार प्रदेशमा बिहानदेखि वर्षा, आज कस्तो रहला त दिनभरिको मौसम? दुःख दिने मन्त्रीकै क्षेत्रबाट चुनाव लडेर उल्टाइदिन कुलमानलाई महावीर पुनको आग्रह। पूर्व राजा र माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको सन्देश, 2084 को चुनाव सँगै लडौं। केही राजावादीहरूले उस्काउँदैमा नउस्किन पूर्व राजा शाहलाई वर्षमान पुनको चुनौती। ज्ञानेन्द्रको फेरि मूर्खता भए फेरि ठूलो मूल्य चुकाउनु पर्छ प्रचण्ड। जनता आफ्ना छोराछोरीको राष्ट्रपति हुने व्यवस्था मासेर राजतन्त्र फर्काउने पक्षमा छैनन्। जागरण अभियानले जनतामा नयाँ आशाको सञ्चार गरेको प्रचण्डको भनाई। र 24 घण्टाभित्र नारायणहिटी खाली गर्न अल्टिमेटम। पूर्व राजा ज्ञानेन्द्र शाहले राजगद्दीमा बसाल्ने जिकिर। राजालाई श्रीपेच लगाउने साहसी नारीको गर्जन, सेनाले साथ दिने खुलासा भएको जिकिर। पूर्व राजावादीहरू आन्दोलनमा होमिए। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजावादीहरूले पुनः राजा देशमा फर्काउने हल्ला चलाए पनि त्यो सम्भव नभएको बताएका छन्। ज्ञानेन्द्र शाहले पहिला पनि केही ठुल्ठुला गल्ती गरेका छन्, मैले त्यो मूर्खता हो भन्छु अध्यक्ष प्रचण्डले भने अब अहिले पनि फेरि मूर्खता गरेर आफ्नो बाँकी रहेको साख पनि समाप्त पार्ने गल्ती नगरून्।
जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत आज बिहान रौतहटको गरुडामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले देशमा फेरि राजा फर्किने असम्भव रहेको दावी गरेका छन्। नेपाली जनताले त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको उनले भने, त्यो बेला हाम्रो उदारतामा कमजोरी सम्झेर जबरजस्ती गर्न खोजे भने नेपाली जनताले त्यो सहदैनन्। प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्न मन लागेको भए पार्टी खोलेर चुनाव लड्न र चुनाव जितेर काम गर्न चुनौती समेत दिएका छन्। तराई मधेस जागरण कार्यक्रम अन्तर्गत अध्यक्ष प्रचण्डले शुक्रबार राति रौतहट आएका हुन्। आज उनको रौतहटको विभिन्न पालिकाहरूमा भेटघाट तथा पहोरा नगरपालिकाको लौकामा आयोजित सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अध्यक्ष प्रचण्डको नेतृत्वमा चलिरहेको यो अभियानमा टोली गैराती गरुडामा बास बसेको थियो भने नेकपा एमाले सहितका विभिन्न पार्टी परित्याग गरी सयौंको संख्यामा नेकपा माओवादी केन्द्रमा प्रवेश गराएको थियो। मर्निङ वाक पछि प्रचण्डले क्याम्प रोड मेथुरामा स्थानीयसँग छलफल तथा अन्तर्क्रिया गरेका छन्। शिक्षक महासंघको अगुवाईमा शिक्षकहरू फेरि सडक आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ उपत्यकासहित देशभर शिक्षक प्रतिनिधि आन्दोलनका लागि आउने महासंघको अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्। चरणबद्ध आन्दोलनको घोषणा गरेको महासंघले आज 12 बजे माइतीघरमा भेला भएर आन्दोलन गर्ने जनाएको छ। 2080मा सरकारसँग भएको सहमति अनुसार ऐन जारी गर्नुपर्ने र निवृत्ति भरण अध्यादेश खारेजको माग राखेर महासंघ आन्दोलित भएको जनाइएको छ। गत 29 पुसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपालीलाई संशोधन गर्न बनेको अध्यादेशमा निवृत्ति भरण कोष ऐन 2075 को दफा 9 मा शिक्षक सेवा थप गर्ने भनिएको छ। यो प्रावधानले 2075 देखि नै शिक्षा योगदानमा आधारित पेन्सनमा सहभागी हुन बाध्यता हुने शिक्षकहरूको तर्क छ। तर सरकारले अध्यादेश आएको मितिबाट लागू हुने बताए पनि त्यसमा शिक्षकहरूले मानेका छैन। राहत साबिक उच्च मावि शिक्षण सिकाइ अनुदान प्राविधिक धार र विशेष शिक्षाको शिक्षणको कोटाबाट स्वीकृति दरबन्दी परिणत गरी उमेर हद नलगाई महासंघसँग 2080 सालमा भएको सहमति अनुसार स्थायी गर्ने र स्थायी हुन नसक्ने हकमा गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने माग महासंघको रहेको छ। 2075 को आन्तरिक परीक्षा दिन नपाएका वा छुटेका अस्थायी करार शिक्षकले पनि यो अवसर पाउनुपर्ने माग महासंघको रहेको छ। विराटनगर स्थित बाल सुधार गृहमा दोहोरो झडप हुँदा 3 जना घाइते भएका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 3 स्थित सुधार गृहमा शुक्रबार राति भएको झडपमा 3 युवक घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक नारायण चिमरियाका अनुसार घटनाको प्रहरीले अनुसन्धान गरिरहेको बताए। अर्कोतर्फ सुधार गृहका प्रमुख मिलन चौहानले झडपमा परी घाइते भएका एकजना सुनसरी र बाँकी 2 जना पाँचथरको भएको जानकारी दिएका छन्। चौहानका अनुसार हाल उनीहरूले उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ। जबरजस्ती करणी कर्तव्य ज्यान मुद्दामा अदालतले सजाय सुनाएका उनीहरूको अवस्था सामान्य रहेको चौहानले बताए। चौहानले भने एक्कासी झगडा भएको थियो, कारणबारे केही प्रष्ट भएको छैन, तर त्यसमा 3 जना भने घाइते भएका छन्। हाल जिल्लाका प्रमुख प्रहरीले नै घटनाको अनुसन्धान गरिरहनु भएको छ। उनले विवाद समाधानका लागि संयमकारी भूमिका खेलिरहनु भएको बताएका छन्। सुधार गृहमा प्रमुख चौहानले क्षमताभन्दा धेरैलाई एक स्थानमा राख्नु पर्दा समस्या बढेको बताए। उनका अनुसार सुधार गृहको क्षमता 50 जनाको भए पनि शुक्रबार 249 जनालाई राखिएको थियो। सुधार गृहभित्र रहेका मध्ये 18 वर्ष कटेर नाबालिग भएकाहरूको संख्या धेरै छ। 18 वर्ष माथिका 124 जना युवक छन्। उनीहरू बालक हुँदै कानुनी विवादमा परेर सजाय भुक्तान गरिरहेका छन्। युवा अवस्थामा पुगेकालाई बालकहरूसँगै राखिएको छ। बुटोल सडक खण्डको दाउन्नेमा ट्रक र बस ठोकिएका छन्। गैराती ट्रक र बस ठोकिएर दुर्घटना हुँदा पूर्व पश्चिम राजमार्गमा बिहानदेखि दुईतर्फी अवरुद्ध भएको छ। सवारी साधनको लाइन दुवैतर्फ दुम्कीबाससम्म छ। अहिले ठोकिएका दुवै गाडी हटाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनामा मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। यो क्षेत्रमा सडक विस्तारको काम भइरहेको छ। सडक भत्किएर खाल्टाखुल्टी भएकाले लामो समयदेखि यात्रुहरूले सास्ती भोग्दै आएका छन्। चालकहरूले लेन मिचेर सवारी चलाउने पनि यस क्षेत्रमा दुर्घटना हुने गरेको छ। यस्तै रौतहटमा विभिन्न पार्टी परित्याग गरी कम्तीमा 300 जना नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा गढीमाई नगरपालिका 9 महाली टोलमा आयोजना गरेको कार्यक्रममा उनीहरू पार्टी प्रवेश गरेको माओवादी केन्द्रले जनाएको छ। नवप्रवेशीहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा भव्य स्वागत गरेका छन्। नेकपा एमाले चन्द्रपुर नगर उपाध्यक्ष एवं तामाङ लोकतान्त्रिक मोर्चाका जिल्ला अध्यक्ष लालबहादुर दोङ, आजपा केन्द्रीय सदस्य अरुण पासवान, नेपाली कांग्रेसका बलि सहनीको नेतृत्वमा उनीहरू माओवादी केन्द्रमा प्रवेश गरे। अभियान अन्तर्गत शनिबार रौतहटको लौकाहामा सभा हुँदैछ भने जिल्लाका अन्य विभिन्न स्थानमा जनभेटघाट कार्यक्रम रहेको छ। नेकपा माओवादी केन्द्रको कार्यक्रममा अहिलेसम्म 5000 भन्दा बढीले पार्टी प्रवेश गरेको जिकिर गरिएको छ। त्यस्तै उता बागलुङको सुखानी केन्द्रबिन्दु भएर अर्को भूकम्पको धक्का गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार आज बिहान 6:20 4.1 म्याग्निच्युडको भूकम्प गएको हो।
साथै उपराष्ट्रपति रामसहाय प्रसाद यादवले परम्पराको नाममा समाजमा कायम रहेको गलत मान्यता र अभ्यासलाई निर्मूल गर्नुपर्ने आवश्यकता औल्याएका छन्। अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्चको अवसरमा शुभकामना व्यक्त गर्दै उनले बालविवाह, बोक्सी, छाउपडी, दहेज आदिलाई परित्याग गर्दै महिला, किशोरी तथा बालबालिकामाथि हुने सबै खाले विभेद, उत्पीडन, हिंसा, अत्याचारको निर्मूल गर्न जरुरी रहेको उल्लेख गरेका छन्। महिलाको सशक्तिकरण, समावेशीकरण, समानता, शिक्षा, स्वास्थ्य, आत्मनिर्भरता लगायतको पक्षमा वकालत गर्ने यो दिवस विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्च मनाइन्छ। महिलाको सम्मान हामी सबैले गर्न सिक्नुपर्ने उनको भनाइरहेको छ। आम नागरिकका लागि लैङ्गिक समानता र महिलाको अधिकार बारेमा जागरुकता अभियान थप सक्रियताका साथ चलाउन आवश्यकता छ। पछिल्लो समय नेपाली महिलाले विभिन्न क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि र सफलता हासिल गर्नु गौरवको विषय हो उनले भनेका छन्। त्यसलाई निरन्तरता कायम राख्दै सफलताको थप उचाइमा पुग्ने प्रयत्न र प्रयासको खाँचो रहेको उल्लेख गर्दै उनले आजको सन्दर्भमा महिला सशक्तिकरण सबलीकरण एउटा ज्वलन्त रहेको पनि बताएका छन्। सबलीकरणबाटै महिलालाई सामाजिक, आर्थिक र शैक्षिक रूपमा सुदृढ बनाउन र उनीहरूको व्यक्तिगत पहिचान स्थापित गराउन सकिने उनको भनाइरहेको छ। महिलाले देश र समाजको विकास एवं प्रगतिमा सदैव महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको उल्लेख गर्दै उनले उनीहरूको साक्षरता, जागरुकता, आत्मनिर्भरता बढाउन संयमित संगठित हुन जरुरी रहेको बताएका छन्। उता नेकपा एमाले मोरङको 10औं अधिवेशनको निर्वाचनबाट आएको नयाँ नेतृत्व चयनको विषयलाई लिएर एमाले विरुद्धमा तरंग सिर्जना गरेको छ। निर्वाचन परिणाम अनुसार अध्यक्ष केपी शर्मा ओली पक्ष संस्थापक पक्ष भनेर परिचित नेताको प्यानललाई पराजित गर्दै एमाले नेता विनोद ढकाल पक्षका नेताहरूको प्यानल नै विजय भएको छ, जसमा अध्यक्ष अजम्बर राई, उपाध्यक्षमा सागर थापा, सचिवमा सोमराज थापा, उपसचिवमा सन्तोष बान्तवा र उषा झा निर्वाचित भएका छन्। संस्थापक पक्ष सत्ता र शक्तिको दुरुपयोग गर्दै अर्को पक्षलाई रोक्न खोज्दा भने मोरङमा असफल हुँदाको सन्देश के हो? आफ्नो समूहलाई उम्मेद्वारलाई विजय बनेपछि नेता विनोद ढकालले नवौं महाधिवेशन पछिको अवधिमा नेताहरूले गरेको गलत क्रियाकलापको जवाब कार्यकर्ताले दिएको प्रतिक्रिया दिएका छन्। नेता कसले छान्ने, कार्यकर्ताले कि नेताले? नेताले कार्यकर्ताले छान्नुपर्छ भन्ने मान्यताले जितेको छ। उनले भने नवौं अधिवेशन नेताको अधिवेशन सम्मको अवधिमा एमाले मोरङको विभिन्न प्रश्न उठेका छन्। कार्यकर्ताले विभेद भयो, अन्याय भयो, यो सबै कुराको एकमुष्ट जवाब कार्यकर्ताले निर्वाचन मार्फत दिएका छन्। उनले स्पष्ट रूपमा आफूले अजम्बर राईलाई सहयोग गरेको बताए। अब मोरङको पार्टी एक ढिक्का हुने उनको भनाइ छ। उता अध्यक्षमा निर्वाचित अध्यक्ष अजम्बर राईले भने अब पार्टीले एक ढिक्का बनाउँदै छरिएर रहेको एमाले कार्यकर्ताले एकत्रित गर्दै अगाडि बढाउने बताएका छन्। उनले पार्टीलाई विधि र नीतिको आधारमा चलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै केही महिनादेखि काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पद रिक्त छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिहिबार यसअघि खटाइएका सहसचिव सरोज गुरागाईलाई नै निरन्तरता दिने पत्र पठायो। ठिक भोलिपल्ट काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालयमा हाजिर नगराउने अडान राख्यो। संघीय मामिला मन्त्रालयले पठाएको पत्र महानगरमा आउने बित्तिकै अर्को प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था नहुन्जेल निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिन कार्यालय सञ्चालन गर्न माग गर्दै पत्राचार गरेको छ। काठमाडौँ महानगरपालिकाले मन्त्रालयलाई पठाएको जवाफमा भनिएको छ, मूल सम्झौताको आधारभूत शर्त भवन मापदण्ड तथा भवन संहिता समेत विपरीत हुने गरी आधिकारिक तहमा विचाराधीन विषयलाई त्रुटिपूर्ण कार्य गर्ने प्रमुख प्रशासकीय अधिकृतलाई हाजिरी गराएमा सो परियोजना लगायतका अन्य कार्यक्रम समेतमा नकारात्मक प्रभावका साथै कानुनी झन्डत हुनेछ। आफूले पठाएको पत्रको अनपेक्षित जवाब पाएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नेतृत्व झनै आक्रोशित भएको छ। मन्त्री सरोज कुमार गुप्ता लगायत मन्त्रालयका उच्च पदस्थ कर्मचारीले छलफलले महानगरपालिकाको पत्र सम्बोधन गर्न नहुने सुझाव दियो। मन्त्रालय एक सचिवका अनुसार उनले भने बित्तिकै सहसचिव फेर्न हुँदैन, तत्कालका लागि बिदामा बस्नु भएकै सचिवले चलाउन पनि हुन्छ, फेरि एक महिना भन्दा बढी बिदामा बसेर अनुसन्धानलाई सहयोग गरिरहेकै छन् अनि हाजिर हुन दिन्न भन्ने अडान पनि हुन्छ त। अझै 40 जना सहसचिवको सरुवाको तयारी छ। संघीय सरकारले आवश्यकता हेर्दा कर्मचारी सरुवा गर्ने भन्दै उनले महानगरको हकमा पुरानी कर्मचारी यथावत हुने संकेत गरेको छ। ती सहसचिवले भने कम्तीमा एउटा सहसचिवको एक वर्ष एक ठाउँमा बस्नुपर्छ भन्ने हुन्छ, तर विवाद भन्ने बित्तिकै तानिहाल्ने फालिहाल्ने हुँदैन। विवादपछि निचोड आइकन सही गलत भन्न सकिँदैन, अरू सबै काम अलपत्र पार्ने अनि हाजिर नै गर्न नदिने भन्ने आशय मनासिब हुँदैन। पूर्व मुख्य सचिव विमल कोइराला संघीय सरकारले सानोतिनो विषयलाई लिएर स्थानीय सरकारको काम कारबाहीलाई अल्झाउन नहुने बताएका छन्। त्यस्तै हाल देशको पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा छिटफुटदेखि हल्का वर्षा भइराखेको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपात तथा कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, सडक र हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यस्तै देशलाई लोड सेडिङबाट मुक्त गराएको भनी नेपाली नागरिकबाट प्रशंसा पाएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई वर्तमान सरकारले भने हटाउने प्रयास गरिराखेको छ। यस क्रममा ऊर्जा मन्त्री दीपक खड्काले पटक पटक स्पष्टीकरण मागेको घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा पनि 0 नम्बर दिएका छन् भने पछिल्लो पटक मन्त्री परिषदबाटै बिहिबारदेखि लागू हुने गरी 3 दिनभित्र स्पष्टीकरण दिन निर्देशन जारी गराएका छन्। घिसिङप्रति सरकारले यो रवैया देखेर राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन समेत रिस उठेको छ। यसै क्रममा पुनले प्राधिकरणले कार्यकारी निर्देशक कुलमान घिसिङलाई आगामी चुनावमा उम्मेद्वार बनेर ऊर्जा मन्त्री खड्कालाई हराउन आँट गर्न सुझाव दिएका छन्। साथै उनले कार्य सम्पादन मूल्याङ्कनमा कुलमानलाई 0 नम्बर दिने सचिव र सहसचिवको टोलीलाई -99 नम्बर दिन आक्रोश पोखेका छन्। त्यस्तै कुलमान घिसिङलाई 0 नम्बर दिने सचिव र सहसचिवको टोलीलाई मैले 99 माइनस अर्थात् -99 नम्बर दिन्छु। त्यस्ता विवेकहीन कर्मचारीले देश डुबाउँछन् र नेताहरूलाई पङ्गु बनाउँछन्, पुनले सामाजिक सञ्जालमा लेखेका छन्। अनि आफूलाई दुःख दिने मन्त्रीकै क्षेत्रबाट अब आउने संघीय चुनावमा लडेर गुल्टाइदिने आँट गर्न कुलमानलाई सुझाव दिएका छन्। गत निर्वाचनमा हालका ऊर्जा मन्त्री खड्का सङ्खुवासभाबाट विजयी भएका थिए। काङ्ग्रेसबाट चुनाव लडेका उनले एमाले उम्मेद्वार राजेन्द्र प्रसाद गौतमलाई 5439 मतान्तरले हराएका थिए। खड्काले 32,158 मत ल्याउँदा गौतमले 26,719 मत।